सम्मानीय अध्यक्ष महोदय, म यहाँ एउटा कुरा प्रश्न गर्न चाहन्छु कि विवाह चाहे यज्ञशालामा गरियोस् चाहे सिडिओ कार्यालयमा गरियोस्, विवाह विवाह नै हुन्छ, त्यसले कानुनी मान्यता प्राप्त गर्दछ। त्यसकारण पटक पटक जनादेश र परमादेशको कुरा उठाइरहनुको कुनै औचित्य छैन जस्तै मलाई लागिरहेको छ। र अहिले जिडिपी भन्दा 1/3 विदेशी ऋण लिन नपाउने व्यवस्था जुन हुन लागेको छ त्यो स्वागतयोग्य छ। र जुन किशोरीले अनसन गरिरहनु भएको थियो बसन्तपुरमा, त्यो अनसन 5 बुँदे सहमतिद्वारा जुन तोड्न लगाइयो त्यो पनि स्वागतयोग्य छ। यस्तै बाँके जिल्लाबाट अपहरण र हत्याको कुरा लिएर माइतीघर मण्डलामा त्यस बेला पनि धरना गरिएको थियो महिलाहरूले, त्यसको के भइरहेको छ त्यो जानकारी अहिले मैले पाउन सकिरहेको छैन। त्यसकारण हाम्रो यो 12 बुँदे समझदारीद्वारा प्राप्त गणतन्त्र र अहिलेको व्यवस्थामा खालि बुँदे समझदारी मात्रै हुन्छ कि त्यसलाई कार्यान्वयन पनि हुन्छ भन्ने त्यो सवाल म उठाउन चाहन्छु यहाँ। र विदेशी मित्रले, हाम्रा विदेशी मित्रले हामीलाई हामीभन्दा बढी चिनेका छन् साथीहरू, सरी, हामी विदेशी मित्रले हामीभन्दा हामीलाई बढी चिनेका छन्। त्यसकारण हामीले कुनै विदेशी मित्रलाई म तपाईँको परम भक्त हुँ भनेर चिनाइरहनु आवश्यक छैन। एक बेला त्यो पनि थियो जब नेपाली कङ्ग्रेसका अध्यक्ष कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो र उहाँको सानो कोठामा बाहिर ठुला राष्ट्रका राजदूतहरू कुरेर बसिरहन्थ्यो उहाँलाई भेट्नको लागि। र आज यो स्थिति छ नेपालमा कि हाम्रो आफ्नो पोर्टफोलियो भुलेर हामीले अनावश्यक व्यक्तिलाई राति 12-12 बजे बसाएर कुरा गर्दैछौँ, त्यो पनि त राम्रो कुरो होइन साथीहरू, त्यो कुरा किन उठ्दैन यहाँ? त्यसैले वाद विवादभन्दा संविधानवाद नै हाम्रो प्रमुख लक्ष्य हो र संविधानवादलाई हामीले मान्यौँ भने हाम्रो यी सबै कमी कमजोरी दूर भएर जान्छन् भन्ने मलाई लाग्दछ। त्यसकारण हामीले आफूलाई अरू कुनै वादी भन्नुभन्दा संविधानवादी भनेर चिनाउँ र संविधान अनुसार ऐन कानुन बनाएर लागू गरौँ, दृढतापूर्वक लागू गरौँ, त्यो नै आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। त्यहाँबाट हामी भट्किरहेका छौँ। तमाम पत्र पत्रिकामा आइरहेका छन् कि सदनमा उपस्थिति छैन, कानुन बनाउनुमा रुचि छैन भनेर चाहिँ तमाम कुराहरू उठिरहेछन्। त्यो जवाबदेहिता हामीले अपनाउनुपर्छ भन्ने मलाई पहिलो लाग्दछ। नत्र 2037 सालको संविधान जस्तै यो संविधानको पनि कहीँ अप्ठ्यारोमा नपरोस् भन्ने मलाई लागिरहेको छ। र अहिले एउटा मैले बहुत पहिले 9 कक्षामा पढेको थिएँ एउटा सवा सेर गहुँ भन्ने मुन्शी प्रेमचन्दको कथा। जब सवा सेर गहुँ एउटा किसानले उधारो लिन्छ र त्यसको एवजमा त्यसको सारा सम्पत्ति ब्याजमा जान्छ, ऊ पनि मजदुर हुन्छ र उसको छोरा पनि मजदुरी गर्छ त्यो साहुका। र आज त्यस्तै मिटर ब्याजीहरू आज देशमा उत्पन्न भएका छन्, जसले सारा बिचारको सारा धन सम्पत्तिको जसको लागि कडाभन्दा कडा कानुन बनाएर ती मिटर ब्याजीलाई निरुत्साहित गर्नु आवश्यक मैले देखिरहेको छु। र आज यो बर्सातको महिना हो, तराईमा सर्पदंशको घटनाहरू बढिरहेका छन्। म बाँके जिल्लाकै कुरा गरौँ भने भेरी दुई ठाउँमा मात्र सेन्टर छ त्यो सर्पदंशको उपचारको, अनावश्यक मान्छेको ज्यान गइरहेको छ। त्यस कारणले प्रत्येक स्वास्थ्य चौकीमा सर्पदंशको उपचारको व्यवस्था होस् भन्ने म अध्यक्ष मार्फत सरकारसँग माग राख्न चाहन्छु। र राप्ती नदीमा भारतद्वारा जुन तटबन्ध बनाइयो त्यसले गर्दा हाम्रो राप्ती क्षेत्र डुबानमा परेको छ। केही तटबन्धहरू म निर्माण गरिदिन्छु भनेर भारत सरकारले भनेको थियो, त्यो भइरहेको छैन। त्यसकारण हाम्रो यता ध्यान जानु आवश्यक छ। यदि राप्ती नदी र डुल्मा नदी मिल्यो भने बाँके जिल्लामा नेपालगञ्जसम्म त्यसले मार हान्छ। यतापट्टि पनि सरकारको ध्यान अध्यक्षबाट आकर्षित गराउन चाहन्छु। र हाम्रो नीति निर्देशनमा छ नि द्वैत स्वामित्वको अन्त भनेको छ, भूमि सुधार लागू गर्ने कार्यक्रम भनिएको छ र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा उठ्यो, तर त्यो केही भइरहेको छैन। हामीले यतापट्टि ध्यान दिनुभन्दा हामी खाली मात्र छैन, हाम्रो समय चाहिँ अपव्यय गर्नेतिर लागिरहेको जस्तो मलाई लाग्छ। म अहिलेसम्म आएको साथीहरू, मैले ह्वेनसाङ र फाइयरभन्दा पनि समयको बढी यात्रा गरेर यहाँ पुगेको छु राष्ट्रिय सभामा। र मैले तपाईँहरूदेखि धेरै कुरा सिक्नु छ, मैले तपाईँहरूदेखि धेरै कुरा जान्नु छ। तपाईँले मलाई के सिकाइरहनु भएछ, मलाई तपाईँले के के बुझाइरहन्छ त्यो नै मेरो विषय हो। त्यसका साथ त्यस्तै मान्यजीहरू मलाई राम्रो कुरा सिकाउनुहोस्, असल कुरा सिकाउनुहोस्, होइन भ्रममा पार्ने कुराहरू नगरिदिनुहोस्। आफूले गरेको छु भने गरेको हो भनिदिनुहोस्, गरेको छैन मैले यो कारण यो मैले गरेको होइन भनिदिनुहोस्। र हामीले जनतालाई भ्रममा नराखौँ। कुनै भ्रमित छैन जनता, जनता प्रश्न हामी स्वयं आफूलाई भ्रमित गरिरहेको जस्तो मलाई लागिरहेको छ। र आज धादिङमा मल खोसियो, अवैध मल। मैले अस्ति भनेको थिएँ, एकचोटि अध्यक्ष म स्मरण गराउन चाहन्छु कि लाइन सिस्टम छ तराईहरूमा, भन्सार जिल्ला प्रशासन प्रहरीहरूको मिलो मतोमा चाहिँ भन्सार चोरी हुन्छ भन्ने भनेको थियो र आज त्यो कुरा साबित भएको छ। त्यत्रो ठुलो ट्रक चाहिँ आएको छ मल लिएर अवैध तरिकाले, हाम्रो थाहै छैन हामीलाई। यहाँ आएर चाहिँ जनताले खोज्छ अनि बल्ल हामीलाई थाहा हुन्छ। त्यसले हाम्रो सुरक्षा नीति कहाँ गइरहेको छ? हाम्रो सुरक्षा नीतिमाथि प्रश्न छ खडा। त्यसको ठाउँ बम बारुद आएको भए के गर्नुहुन्थ्यो? हामीले त भन्सारमा छोडिदिन्थ्यौँ, छुटिहाल्थ्यो। त त्यस कारणले म आधा मिनट र अरू र संयुक्त सैन्य अभ्यास साथीहरू हुन सक्छ, कुनै देशसम्म पनि हुन सक्छ, तर संयुक्त सैन्य गठबन्धनमा मात्र हामीले जानुहुन्न भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, धन्यवाद।